गऱ्यौँ। जस्तो बाह्रवनकै हामीले कुरा छानबिन गर्दाखेरि कतिपय कुराहरू त्यस्ता देखिए, बुदाहरू तपाईँले देख्नुभएको होला, तैपनि त्यसलाई चाहिँ ट्र्याकमा ल्याउन अझै सरकारले सकिरहेको छैन। अब त्यो भनेको फेरि सामुदायिक वन होइन नि त, त्यो त सरकारी राष्ट्रिय वन।
चाहिँ कुरै नसुन्ने गरेर पो चाहिँ समस्या आएको त होइन काहीँ?
होइन, एकदम हामीले कुरो सुनेका छौँ। अब यसपालि पनि हाम्रो कार्यक्रम छ, यसपालि पनि हामी भ्रमण गराउँछौँ सम्बद्ध पक्षहरूलाई। योजना 2045देखि सुरु भएको हो र वन ऐन 2049 र वन नियमावली 2051 सुरु भएपछि अलिकता घनीभूत रूपमा सबै वित्तीय आयोगले बाँड्ला, तर राज्य कोषमा 15% जान्छ खैर साल र खैरको हकमा, भने त्यो ह्युज एमाउन्ट पैसा समूहका
श्रोता, कार्यक्रम नागरिक सवालमा म नारायण औस्ती र प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिल थापा अनि छोटु चौधरीजी। यहाँहरूले नागरिक सवाल बिहान 7:30 देखि 8:10 सम्म दिनहुँ दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबर .com अथवा दिनेश खबरको फेसबुक पेजमा गएर यहाँहरूले हामीलाई लाइभ र रेकर्डेड पनि भिडियो हेर्न सुन्न सक्नुहुनेछ। दिनेश खबर .com हाम्रो युट्युब च्यानल पनि रहेको छ, यसलाई सुनेर सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। हाम्रा नियमित भिडियो संवादहरू त्यसमा हामीले राख्ने गरेका छौँ। यो मैले यहाँहरूलाई जानकारी दिएँ दिनेश एफएमको दिनेश खबरको पेजको बारेमा। र नागरिक सवालमा दिनहुँ विभिन्न विषयवस्तुमा हामी छलफल, बहस, प्रश्न गर्ने गर्छौँ, संवाद गर्ने गर्छौँ। नागरिकसँग जोडिएका समस्याहरू, मुद्दाहरू, इस्युहरूमा हामीले प्रश्न गर्ने गर्छौँ। र आज मैले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको किन विरोध भइराखेको छ र यसको समर्थन पनि भइराखेको छ, सँगसँगै यो दुईटै कुरा सँगसँगै गइराखेको छ। सामुदायिक यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको अवधारणा को बारेमा नै छोटो कुराकानी गर्नेछौँ र त्यसपछि यसको कार्यान्वयन पक्षमा चाहिँ समस्या छ धेरैले भनिराखेको स्थिति छ र कार्यान्वयन पक्ष अब चाहिँ कसरी जाँदाखेरि यसलाई नेपाल सरकारको कार्यक्रम हो, स्वीकृत कार्यक्रम हो र यसलाई सफल पार्नुपर्छ भन्ने आवाजहरू पनि नउठेका होइनन्। सँगसँगै केही आवाजहरू विरोधमा पनि उर्लेको चाहिँ तथ्य एउटा चाहिँ सत्य नै हो। त्यो हामीले यसको विषयमा हिजो पनि संवाद गरेका थियौँ। केही प्रतिनिधि शब्दहरू अथवा व्यक्तिहरू जसले विरोध गरिराख्नु भएको छ उहाँहरूसँग नि संवाद गरेको थिएँ र उहाँहरूले गरेका प्रश्नहरू, उहाँहरूका असहमतिहरू पनि मैले यहाँ चाहिँ रामचन्द्र कँडेल सर हुनुहुन्छ, डिभिजन वन कार्यालय धनगढीका प्रमुख, उहाँसँग कुराकानी गर्नेछु। र त्योभन्दा अगाडि मैले प्रदेशसभाका सांसद माननीय महेशदत्त जोशीजीसँग यस विषयमा कुराकानी गर्नेछु, किनभने यो सामुदायिक वनको क्षेत्रमा उहाँको आफ्नै व्यक्तिगत अनुभव रहेको छ। त्यही भएर प्राविधिक मित्रलाई मैले सांसद महेशदत्त जोशीजीलाई टेलिफोन सम्पर्क गरिदिनको लागि अनुरोध गरेँ र सँगसँगै डिभिजनल प्रमुख रामचन्द्र कँडेल सरलाई पनि स्वागत गरेँ। स्वागत छ, आराम हुनुहुन्छ सर?
धन्यवाद, आराम छु।
यो चाहिँ वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको कार्यान्वयन गर्ने तहमा हुनुहुन्छ, डिभिजनल प्रमुख हुनुहुन्छ।
हजुर हजुर हजुर
यो चाहिँ दुईटा डिभिजन कैलालीमा रहेको छ।
हजुर हजुर।
यसको हामीले विस्तृत रूपमा कुरा गर्नेछौँ सर, तर त्योभन्दा अगाडि मैले सुरुमै हाम्रो आदरणीय श्रोताहरूलाई अवगत गराएको छु र हामीसँग माननीय सांसद महेशदत्त जोशी जोडिसक्नु भएको छ। सांसदज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार हजुर।
हजुर, आराम हुनुहुन्छ हजुर?
ठिक छ हजुर।
यो मैले अब सिधै प्रश्नमा गएँ, तपाईँलाई यो सामुदायिक वनको व्यवस्थापन कसरी गर्नुपर्छ, यसका चुनौतीहरू, यसमा चाहिँ सामुदायिकका व्यक्तिहरूको चाहिँ यो चाहिँ कसरी संरक्षण गरेका छन् भन्ने यावत कुराको जानकारी छ। र अहिले आएर नेपाल सरकारले जुन वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम ल्याएको छ, यो कार्यक्रम कार्यान्वयन गर्ने सिलसिलामा केही चुनौतीहरू, केही असहमतिहरू, खास गरेर जनस्तरबाट यसको विरोध पनि भइराखेको स्थिति छ। यो सामुदायिक वनहरूमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गर्दाखेरि विरोध चाहिँ नहुनुपर्ने हो भनेर चाहिँ विज्ञहरूले भनिराखेको स्थिति हो। विरोध चाहिँ किन भइराखेको छ?
अब यस्तो छ, विरोध भन्ने कुरा त केही कुराहरू नबुझेर पनि विरोध हुन्छ,
हजुर।
केही कुराहरू कार्यक्रमको त्रुटिका कारणले पनि विरोध हुन्छ, केही कुराहरू अब राजनीतिक आग्रह पूर्वाग्रहले पनि विरोध हुन्छ। अब यो धेरै कुराहरूमध्ये मैले यो तिनवटा कुरा भने होइन।
हजुर
कार्यक्रम सञ्चालन गर्दाखेरि कार्यक्रमको विषयमा कार्यक्रम सञ्चालकहरूले, सरोकारवाला जिम्मेवारहरूले कार्यक्रमको विषयमा स्पष्ट जानकारी दिनु पर्यो सरोकारवाला र जनताहरूलाई होइन, उपभोक्ताहरूलाई।
हजुर हजुर
त्यो सम्भव भएन, त्यो चाहिँ गर्न नसकिएर हतार हतारमा कार्यक्रम लागू भएका कारणले पनि एउटा विरोध भयो। अर्को विरोध अब कार्यक्रमका पनि अब केही गुण केही अवगुण त हुने नै भए, सबै कुराको गुणै गुण हुन्छ भन्ने त संसारमा त्यस्तो केही पनि हुँदैन, अवगुणहरू पनि केही हुन सक्छन्। अब अर्को कुरा अब केही कुरा राजनीतिक आग्रह, म अध्यक्ष हुन पाएन, म मेरो पालामा चाहिँ भएन, अर्का पालामा भयो भन्ने, काहीँ चुनाव भएको हुन्छ, काहीँ के भएको हुन्छ, पार्टीहरूको कुरा हुन्छ, फरक फरक धार हुन्छ होइन।
हजुर।
अब यो यसको पालामा राम्रो भयो भन्ने ईर्ष्या टाइपको पनि यहाँ देखिएको छ। तर समग्रमा भन्दा मैले के बुझेको छु भने यो नेपाल सरकारले तपाईँले सामुदायिक वन भन्नुभयो, सामुदायिक वन भन्दा पनि राष्ट्रिय वनमा नै यो वैज्ञानिक वन व्यवस्थापन लागू गरेको, त्यो राष्ट्रिय वनभित्रैको एउटा कार्यक्रम हो सामुदायिक वन भनेको। समग्रमा यो गरिया छ। त्यसैले अब यो वनको व्यवस्थापनको हिसाबले त कार्यक्रम ठिक छ, तर यसको अर्को पाटो के छ भने यसबाट आउने आम्दानी जुन हो, आर्थिक कारोबार जुन हो, त्यो कारोबार पारदर्शी भएन भनेर चाहिँ बढी चाहिँ विरोध चाहिँ यसमा भएको देखिन्छ।
हिजोको दिनमा पनि त्यो सामुदायिक वनका पदाधिकारीहरूले यो आर्थिक अनियमितता गरेको धेरै ठाउँमा त्यो कुराहरू जोडिएको र हाल आएर जब आम्दानी बढ्छ सामुदायिक वनको त्यतिखेर चाहिँ अब यो अझ यिनीहरूले बढी समस्या गर्ने हुन्, सँगसँगै हाम्रो जङ्गल पनि नाश हुने, अनि पछि आर्थिक रूपले चाहिँ केही व्यक्तिहरू मात्रै, सीमित व्यक्तिहरू पनि मात्रै मोटाउने, अरूहरूले केही पनि प्रतिफल नपाउने हो कि भन्ने चिन्ता। त्यसपछि यो चाहिँ काठ पनि महँगो छ भनेर भनिराखेको स्थिति हो नि।
हो नारायणजी, अब यो कुरा के हो भने सामुदायिक वनको पदाधिकारी भन्नुभयो तपाईँले, मैले भन्छु पदाधिकारी मात्रै होइन कि तत्सम्बन्धी सम्पूर्ण जिम्मेवार पक्षलाई चाहिँ आर्थिक अनियमिततामा आशंका गरेको कुरा हो। के भनेपछि अब त्यसमा एउटा पदाधिकारी मात्रै गर्न सक्दैन, कर्मचारी पनि हुन्छन् अनि अरू पनि त्यसका सरोकारवाला हुन्छन्। त्यसैले यो विषयलाई
राजनीतिक नेतृत्व पनि जोडिएको हुन्छ।
राजनीति त हुने मूल कुरा भयो राजनीति भनेको। त्यो भित्रै अरू कर्मचारी, पदाधिकारी, कार्यक्रमहरूको विषयमा आयो, मूल कुरा त राजनीति भयो, राजनीतिलाई पनि जोड्ने नै भयो। त्यही भएर हामी कुरा के गरिरहेको छौँ भने यसलाई आर्थिक पक्षलाई चाहिँ पारदर्शी र एकदम यसलाई चाहिँ गाइडलाइन के बनाउनु पर्यो भने यसको दुरुपयोग हुँदैन भनेर जब जनतालाई विश्वास हुन्छ तब त्यो क्षेत्रमा लागू गरौँ, नत्र नगरौँ भनेर पटक पटक हामीले यो हाम्रो अर्थ विकासका प्राकृतिक स्रोत समिति सुदूरपश्चिम प्रदेशको संसदीय समितिमा पनि व्यापक छलफल गऱ्यौँ। जस्तो बाह्रवनकै हामीले कुरा छानबिन गर्दाखेरि कतिपय कुराहरू त्यस्ता देखिए, बुँदाहरू तपाईँले देख्नुभएको होला, तैपनि त्यसलाई चाहिँ ट्र्याकमा ल्याउन अझै सरकारले सकिरहेको छैन। अब त्यो भनेको फेरि सामुदायिक वन होइन नि त, त्यो त सरकारी राष्ट्रिय वन क्षेत्रमा लागू भयो। त्यस्तै अब सामुदायिक वनमा पनि त्यही कुरा हो, राष्ट्रिय वनै हो सामुदायिक वन पनि। त्योभित्र पनि जहाँ जहाँ वैज्ञानिक वन व्यवस्थापन भयो त्यहाँको आर्थिक कारोबार चाहिँ स्पष्ट र विश्वासिलो भएन भन्ने गुनासो छ। बाँकी कुरा त वनलाई पुनरुत्पादन गराउने, वनलाई व्यवस्थित गर्ने, अब यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त यो कार्यक्रम हो दिगो वन व्यवस्थापन भनेको, यसलाई वैज्ञानिक भनेर अहिले भाषामा भनिन्छ। अब यो चाहिँ लागू गर्नै पर्ने स्थिति हो, किनभने अब तपाईँ भन्नुहोस् न, हाम्रो परम्परागत खेती प्रणालीमा अहिले हामी छैनौँ नि त। अहिले सबै खेती प्रणाली पनि वैज्ञानिक भयो, आधुनिक भयो, हाइब्रिड बिउको प्रयोग नगरिकन खान नै पुग्ने छैन। पहिला 6 महिना खेती गर्थ्यौँ, अहिले त 3-3 महिनाको खेती गर्नुपर्ने, कहिले पनि खेत बाँझो नराख्नुपर्ने। पहिला धेरै वर्ष खेत बाँझो रहन्थ्यो, हिउँदमा खेती नलाएर बर्खामा धान मात्रै रोपेर पनि खान पुग्थ्यो भने खेतीमा चाहिँ वैज्ञानिक भइसक्यो अटोमेटिकली। अब वनमा पनि त्यो गर्नु पर्यो भन्ने कुरा नराम्रो होइन। वनमा पनि पुरानै प्रणालीले गइराख्नुपर्छ भनेर वन बाँच्न सक्दैन। वनलाई पनि के हो त राम्रो, योभन्दा उपयुक्त के हो त, विकल्प दिनु पर्यो नि त विरोध गर्नेले, योभन्दा उपयुक्त के हो, पुरानै तरिकाले केही गर्नुहुन्न वनबाट भन्ने, अनि मलेसिया र विदेशबाट काठ मगाउने, अनि काठको पैसा राष्ट्रको ढुकुटीबाट कति गइरहेछ त, अनि विदेशी प्लाइवुड र चाहिँ काठ प्रयोग गर्दा आनन्द आउँछ, तर राष्ट्रलाई चाहिँ घाटा भइरहेछ भन्ने कुरा हाम्रो चाहिँ सदुपयोग भइरहेको छैन। वन के का लागि बचाउने हो, वन पनि राष्ट्रका लागि प्रयोग गर्ने हो भन्ने कुरातिर जानुको लागि विकल्प के हो त, योभन्दा राम्रो विकल्प पनि दिनु नसक्ने, अनि विरोध मात्रै गर्ने भन्ने कुराले त विरोधका लागि विरोध त त्यति राम्रो हुँदैन।
जसले कार्यान्वयन गर्छ, कार्यान्वयन गर्ने पक्षले चाहिँ जसले विरोध गरिराखेको छ उनीहरूलाई एउटा कुरा त बुझाउन सकिराखेको छैन, बुझाउनु पर्यो भन्ने भयो। अर्को चाहिँ यो हिसाब किताबमा पारदर्शिता हुनु पर्यो भन्ने दुईटा कुरा भयो। त्योभन्दा अन्य कुरा पनि चाहिँ सुधार गर्नु पक्ष देखिएको छ।
सुधार गर्नुपर्ने अब तपाईँले भनिहाल्नुभयो, पहिल्यै कार्यक्रम लागू हुनुभन्दा पहिले यो कार्यक्रम के हो, कसरी लागू भयो, कति ठाउँमा लागू भयो भन्ने कुरा लागू हुन मान्छेलाई के परिरहेको छ भने हाम्रै ठाउँमा मात्रै यो लागू भयो, अन्त भएन कि यो चाहिँ कहीँबाट बाइपास आएको हो कि भन्ने कुरा पनि आशंका हुन्छ। तर बाइपास होइन नि, यो त सरकारको नीतिभित्र वन मन्त्रालयले पास गरेर ल्याएको कार्यक्रम हो। त्यसैले यो कार्यक्रम लागू गर्दा यो त कार्यक्रम फेल गर्नु पर्यो, सरकारले फिर्ता लिनु पर्यो, होइन भने त कार्यक्रम त लागू गर्नुपर्छ। तर लागू गर्नुभन्दा पहिले कार्यक्रमको विषयमा सरोकारवालाहरूलाई जानकारी भएन। अब कहिले कतिपय ठाउँमा हामी अनुगमन जाँदा जनताले के भन्यो, त्यो त माथिबाट आयो, लागू गर्नै पर्छ, गरेन भने तपाईँहरूलाई चाहिँ कारवाही हुन्छ भन्ने जस्ता कुरा भन्यो भनेर पनि आयो। कसले भन्यो, त्यहाँका कर्मचारीले भन्यो अथवा अगुवाले भन्यो, अध्यक्षले भन्यो भन्ने कुरा गरे उहाँहरूले। त्यसरी भन्नु भएन नि त, जनतालाई त जानकारी दिनु पर्यो। जानकारी नदिकन यो त माथिबाट आयो भनेर अब यो लोकतन्त्रीय व्यवस्थामा माथिबाट कहाँ आउँछ र? कार्यक्रम त माथि पास भए पनि लागू त तल गर्दाखेरि जनतालाई जानकारी दिनु पर्यो। यसको चाहिँ फाइदाहरू यो छ, यो यसरी हुन्छ, यो 80 वर्षे कार्यक्रम यो के हो, प्लटहरू बनाए के हो, कसरी प्लटिङ गरिन्छ, कसरी काटिन्छ, कसरी पुनरुत्पादन हुन्छ, कसरी संरक्षण हुन्छ, के व्यवस्था हो भनेर सबै कुरा जनतालाई जानकारी नदिएको कारणले चाहिँ भ्रम सिर्जना भएको छ।
हवस् मान्यज्यू, यहाँले केही मूलभूत प्रश्नहरू उठाउनु भएको छ। ती विषयहरूलाई मैले डिभिजन वन कार्यालय प्रमुख धनगढीका प्रमुख रामचन्द्र कँडेल सर हाम्रो स्टुडियोमा उपलब्ध हुनुहुन्छ, उहाँसँग मैले सोध्नेछु। समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद।
रामचन्द्र सर, केही यो चाहिँ मूलभूत प्रश्नहरू पनि उठे।
धन्यवाद।
यो सुरुमै जाउँ हामी चाहिँ यो बहसको, यो वैज्ञानिक वन व्यवस्थापन कस्तो कार्यक्रम हो छोटकरीमा,
ठिक छ, हजुर। पहिला कुरो के वैज्ञानिक वन व्यवस्था वास्तवमा एउटा वन व्यवस्था एउटा मोडालिटी हो, वन व्यवस्था एउटा तरिका हो। अब मान्यज्यूले भन्नुभयो दिगो वन व्यवस्थापनको एउटा टुल हो, एउटा वन व्यवस्था एउटा पद्धति हो। यो अन्तर्राष्ट्रियमा पहिले नै भइरहेको हो। पहिला पहिला हामीले वनको व्यवस्थापन त गरेका थियौँ, तर परम्परागत रूपमा हामीले वनको व्यवस्थापन गरेका थियौँ भने अहिले वनको चाहिँ एउटा वैज्ञानिक रूपले दिगो रूपमा चाहिँ व्यवस्थापन गर्ने र त्यसबाट राज्यले पनि फाइदा लिने, त्यहाँको समाजले पनि फाइदा लिने र त्यो ठाउँमा स्थानीय स्तरमा रोजगारी सिर्जना गर्ने,
र वन आफैलाई पनि एउटा चक्रमा
वनलाई एउटा चाहिँ चक्रमा दिगो रूपमा वनको व्यवस्थापन गर्ने, मूलभूत रूपमा भनेको दिगो रूपमा वनको व्यवस्थापन गर्ने यसको चाहिँ व्यवस्थापन पद्धति हो।
यो उद्देश्य जुन चाहिँ यो उद्देश्य छ, यसबाट राज्यलाई पनि फाइदा हुन्छ, समुदायलाई पनि फाइदा हुन्छ, वातावरणीय प्रभाव पनि यसले राम्रो गर्छ।
राष्ट्रिय अर्थतन्त्रमा फाइदा हुने भयो, वातावरणीय हिसाबले पनि ठिक हुने भयो।
र तर चाहिँ कार्यान्वयन गर्दाखेरि समस्या आयो नि त, बुझाउन त नसक्नु भएको रहेछ।
यसो रहेछ कारण अब नेपालमा खास गरी वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 लागू भएपछि वैज्ञानिक वन व्यवस्थापनले अलि कार्यमूलक रूपमा चाहिँ सुरु भएको छ र त्यसपछि कमी भएको होइन, वास्तवमा केही कमी त भयो होला, तर विभिन्न ठाउँमा चाहिँ कार्यक्रम राख्ने, तालिम दिने, गोष्ठी राख्ने, सेमिनार राख्ने, उपभोक्ता बिचमा चाहिँ छलफल गर्ने यी सब कुराहरू भएको छन्। र जुन जुन सामुदायिक वनमा चाहिँ हाम्रो वैज्ञानिक वन व्यवस्थापन हामीले सुरु गर्दैछौँ त्यो सामुदायिक वनमा व्यापक रूपमा समूहमा छलफल भएको छ, उहाँहरूसँग अन्तर्क्रिया भएको छ र उहाँहरूलाई तालिम दिएको छ। तर अब केही कमी भयो होला, अब अझ पनि
यो तालिम दिँदाखेरि अन्तर्क्रिया गर्दाखेरि जस्तो सुदूरपश्चिममा कैलाली र कञ्चनपुरमा लागू हुँदैछ भइराखेको छ।
हजुर
यो चाहिँ पूर्वतिरको केही जिल्लाहरूमा यो कार्यक्रम लागू भएको एकदम त्यसको चाहिँ इम्प्याक्टको अध्ययन गर्न मान्छेहरूले पनि लग्नुभयो।
हजुर
अब तपाईँहरूले लग्दाखेरि त्यही मान्छेलाई भ्रमणमा लग्ने, त्यसैलाई तालिम दिने, त्यसैलाई चाहिँ ओरिएन्टेसन दिने, तर जसले विरोध गरिराखेको छ सुरुबाट उनीहरूको चाहिँ कुरै नसुन्ने गरेर पो चाहिँ समस्या आएको त होइन कहीँ।
होइन होइन, एकदम हामीले कुरो सुनेका छौँ। अब यसपालि पनि हाम्रो कार्यक्रम छ, यसपालि पनि हामी भ्रमण गराउँछौँ, सम्बद्ध पक्षहरूलाई, मान्यज्यूलाई भ्रमण गराउँछौँ। अब कुरो के छ भने यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भने देशव्यापी रूपमा चाहिँ यो कार्यक्रम सञ्चालन भइरहेछ। र पूर्वतिर त कुनै वास्तवमा झापा मोरङदेखि लिएर कपिलवस्तु नवलपरासी हुँदै यो क्षेत्रमा कहीँ वास्तवमा दाङ हुँदै कहीँ विवाद छैन र स्मुथली रूपमा काम चाहिँ कार्यक्रम चलिरहेछ। यहाँ चाहिँ केही
भनेपछि कैलालीमा मात्रै हो, कञ्चनपुरमा पनि छैन विवाद।
कञ्चनमा अब केही ठ्याक्कै एक्चुअल डाटामा थाहा भएन, धेरै सम्भव छैन, 8-10 वटा सम्भव वैज्ञानिक वन सुरु भएको छ। त्यति काम नभएर होला सायद, काम त्यति यसपालि कडान सुरु भएको छैन, त्यो हिसाबले विरोध नभएको होला। तर समग्रमा के भने देशव्यापी रूपमा देशले एक हिसाबले अब आत्मसात गरिसकेको कार्यक्रम हो। देशले एउटा नेपालको राष्ट्रिय वन नीतिले चाहिँ स्वीकार गर्यो त्यसलाई, त्यसै गरेर यो 15 योजनाको चाहिँ तपाईँको आधारपत्र 76, 70 र 80, 81सम्मको अब योजनाले चाहिँ आत्मसात गरिसक्यो, राष्ट्रिय वन नीतिले चाहिँ यसलाई आत्मसात गरिसक्यो, राष्ट्रिय वनको रणनीति स्ट्राटेजीले पनि चाहिँ यसलाई स्वीकार गरिसक्यो। भनेपछि अब वैज्ञानिक वन व्यवस्था गर्नु हुँदैन भन्ने पक्षमा मलाई लाग्छ। अब यसमा धेरै बहस गर्नु हामीले धेरै चाहिँ जरुरी छैन।
तर जसले विरोध गरिराखेको छ उनीहरूलाई त कन्भिन्स गर्न सक्नु पर्यो नि।
र हजुर पऱ्यो एकदम। अब यसको पाटो भनेको वैज्ञानिक वन व्यवस्था जुन हामीले व्यवस्थापन गर्दैछौँ, केही अब हामीले उहाँहरूलाई होइन हतार भएको छैन।
लागू गर्दा हतार त भएको होइन तपाईँहरूलाई।
भर्खर अब मैले भने 71 सालदेखि लगभग यसो अलिक घन्ने रूपमा सुरु भएको र उहाँलाई अब उपभोक्ताहरूलाई सबलीकरण गर्ने, उहाँहरूलाई सचेतन गर्ने, उहाँहरूलाई तालिम दिने कुराहरू अब पनि गर्दैछौँ हामीले। र अन्य सरकार निकायहरू, नागरिक समाज भयो, पत्रकार भयो, त्यसै गरेर मान्यज्यूहरू भयो, राजनीतिक कर्मीहरू भयो, उहाँहरूलाई पनि हामी भिजिट गराइरहेको छौँ, अझ पनि गराउँछौँ। त्यसमा यो कार्यक्रमलाई अब भनेको कार्ययोजना वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम कार्यान्वयनको पाटोमा बढी जोड दिने अवस्था छ। कार्यान्वयनतिर बढी जोड दिने, त्यसमा भएका कमी कमजोरी केही छन् त्यसलाई सुधार गर्ने हिसाबले जानुपर्छ। र वैज्ञानिक वन कार्यक्रम नै लागू गर्न हुन्न अथवा त्यो नै गलत हो भन्ने हिसाबले त मलाई लाग्छ यो जानु हुँदैन।
जसले चाहिँ यो वैज्ञानिक वन व्यवस्थापनको अवधारणा नै गलत छ भन्नेहरूलाई त अब चाहिँ के भन्न सकिँदैन, होइन?
के भन्न सकिन्छ, अब राज्यले आत्मसात गरेको कार्यक्रम राष्ट्रिय एउटा वनको समृद्धिको लागि बन्ने हुने एउटा चाहिँ एउटा जुन राज्यको एउटा लिएको छ, एउटा भनौँ न एउटा नारा लिएको छ, समृद्धि वनबाट पनि समृद्धि हासिल गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ एउटा यसरी सोचेको हो।
राज्यले यसरी सोचेको, तर राज्यले जसरी सोच्यो नि ती आधारमा तलको चाहिँ सर्वसाधारण नागरिकले बुझिदिएन।
र
समस्या नबुझ्दा पनि भयो, अब बुझाउनुहुन्छ त्यो कुरा तपाईँहरूले गर्नुहुन्छ होला।
हजुर हजुर।
तर चाहिँ नि के भइदियो भने जस्तो हिजोको दिनमा सामुदायिक वनलाई संरक्षण अथवा वनलाई संरक्षण गर्नको लागि समुदायमा हस्तान्तरण गर्दाखेरि जे जे कुरा भन्यो नि, अहिले चाहिँ यो चाहिँ वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गर्दाखेरि ठ्याक्क त्यसको अपोजिट गर्दै पो छन् कि भन्ने भ्रम त भइरह्यो होइन?
अनि यस्तो छ के छ भन्नु छ भने वास्तवमा नेपालमा सामुदायिक वन सुरु भएको मास्टर प्लान भन्छ वन विकास गुरु योजना 2045 देखि सुरु भएको हो र वन ऐन 2049 र वन नियमावली 2051 सुरु भएपछि अलिकता घनीभूत रूपमा नेपालमा सामुदायिक वनको विकास सुरु भएको। सुरुमा सामुदायिक वनको कन्सेप्ट के थियो भन्दा वन बजारमा घाँस दाउरा स्याउला सोत्तर सहज रूपमा जनतालाई उपलब्ध गराउने भन्ने एउटा नीति थियो। त्यो भनेको एकदम परम्परागत रूपमा वनको व्यवस्थापन गर्ने र त्यो बेलाको सोसियो इकोनोमिक पाटो भनौँ न, सामाजिक आर्थिक अवस्था त्यो बेला जनता आर्थिक अवस्था त्यो थियो र सामाजिक परिवेश पनि त्यही थियो। त्यो हिसाबले सामुदायिक वन कार्यक्रम सुरु भयो। अहिले आएर वास्तवमा सामुदायिक वन विकास अब कार्यक्रम पनि वास्तवमा अलिक कता कता रुमलिएको अवस्था छ। कुन अवस्थामा रुमलिएको भने अब त्यो बेलाको जुन सामाजिक आर्थिक अवस्था थियो वास्तवमा धेरै धेरै चेन्ज भइसक्यो।
त्यति बेला चाहिँ तीव्र रूपले चाहिँ वन फडानी भइराखेको थियो, सरकार बाध्य थियो कि त्यहाँको चाहिँ समुदायलाई इन्भल्भ गराउन संरक्षणमा
यसो छ, यसो छ, यसो छ, यसो छ, के छ भने पहाडको हकमा त त्यसो सामुदायिक वनको एउटा प्याच फरेस्ट भन्छ, साना साना टुक्रा वनहरूलाई सामुदायिक वन हस्तान्तरण गरियो, त्यस्तो एकदमै राम्रो रिजल्ट दियो।
तराईको सन्दर्भमा थियो।
तराईको हकमा चाहिँ जुन हिसाबले अतिक्रमण एउटा बढिरहेको थियो, सामुदायिक वन हस्तान्तरण भएपछि अतिक्रमण चाहिँ रोकेको हो। यसमा हामीले चाहिँ स्वीकार गर्नुपर्छ। वन अतिक्रमणलाई एउटा चाहिँ कन्ट्रोल गर्ने हिसाबले एकदम चेक गर्यो। मैले यहाँ जोड्न खोजेको कुरो के हो भने जुन हिसाबले सामुदायिक वन हामीले सुरुमा हस्तान्तरण गरियो त्यो बेलाको वन जनताको वन पदार्थ सम्बन्धी न्यूनतम आवश्यकता परिपूर्ति गर्ने, काठ दाउरा स्याउला सोत्तर चाहिँ आपूर्ति गर्ने। त्यो बेला अब आजभन्दा 30 वर्ष वरिपरि 30 वर्ष अगाडिको कुरो, नेपालमा कति फुस्का घर थिए जनताले चाहिँ अब के भन्छ घर छाउनी उचाइन्थ्यो। अहिले के भन्छ, अहिले स्टडी के देखाएको छ भने लगभग नेपाल अब 10% घरमा चाहिँ फुस्को घर छ, धेरै घरहरू टिन छाउने भनेपछि खर्क्न चाहियो। वन्यजन्तु आखिर यो गाईबस्तु पालन पनि अलिकति ट्रेन्ड कम भएको छ नि होइन। त्यस हिसाबले घर पनि अलिक पक्की घर बन्दै गएको छ भनेपछि त्यो हिसाबको सामाजिक आर्थिक परिवेशमा जुन सामुदायिक वनको कार्यालय बनियो, परम्परागत हिसाबमा चाहिँ वन व्यवस्थापन वन पदार्थको प्रयोग गर्ने, सदुपयोग गर्ने, त्यो ट्रेन्ड अहिले चेन्ज भएको छ। त्यस कारणले अब सामुदायिक वनमा त्यो परम्परागत हिसाबले वन व्यवस्थापन गरेर पुग्दैन। सामुदायिक वनलाई त आर्थिक चाहिँ एउटा समृद्धिको आधार बनाउनुपर्छ, एउटा रोजगारीको सिर्जना गर्नुपर्छ, राष्ट्रिय अर्थतन्त्रलाई टेवा पुर्याउनुपर्छ। अब कार्बन सञ्चितको चरणमा कुरा आउँछ, त्यो कुरा पनि छ।
यो भनिराख्दाखेरि यहाँ चाहिँ राज्यलाई चाहिँ फाइदा अथवा समुदायलाई नै फाइदा भन्दाखेरि वनका कर्मचारीहरूलाई फाइदा हुने, ठेकदारहरूलाई फाइदा हुने, अनि जो चाहिँ समितिमा बसेका केही व्यक्तिहरूलाई फाइदा हुने गरेर हामीले वर्षौँदेखि चाहिँ जोगाएको वनलाई काट्ने छेउबाट, अनि बुढो रुख काट्छौँ भनेर सानसानो रुख पनि एक छेउबाट पुरै सोतर गर्ने, अनि हिजोको दिनमा हामीलाई लडेको रुख पनि त्यसमा चाहिँ पर्यावरणीय सन्तुलन हुन्छ, त्यहाँ केही चाहिँ जीव वस्तुहरूले आफ्नो चाहिँ जन्म वासस्थान सेल्टरको रूपमा त्यो प्रयोग हुन्छ भनेर उठाउन नदिने, अहिले चाहिँ सिँगै रुखहरूलाई चाहिँ काटेर बेचिदिने भन्ने प्रश्न छ।
म यहाँलाई अनुरोध गरौँ, ठिक छ, म यहाँलाई अनुरोध गरौँ, हामीले वास्तवमा प्राकृतिक साधन स्रोत भनेको समृद्धि कसरी हासिल गर्ने, प्राकृतिक साधन स्रोतलाई सही हिसाबले प्रयोग गर्ने हामीले समृद्धि हासिल गर्ने हो होइन। समृद्ध नेपाल खुसी नेपालीको एउटा राज्यको देशले पनि एउटा नारा लिएको छ, सरकारले नारा लिएको छ। भनेपछि समृद्धि देशको प्राकृतिक साधन स्रोतलाई सही हिसाबले प्रयोग नगर्ने, दिगो रूपमा प्रयोग नगर्ने हो भने हामीले समृद्धि कसरी हासिल गर्ने होइन। मेरो भनाइ के हो भने अब हिजो जुन हिसाबले परम्परागत हिसाबले हामीले वनको व्यवस्थापन गर्यो, अब परम्परागत हिसाबले वनको व्यवस्थापन गर्नु हुँदैन होइन। वनलाई चाहिँ एउटा समृद्धि हुने हिसाबले होइन। अब तपाईँको संरक्षण मात्रै कुरा गर्छौँ हामीले, वास्तवमा नेपालमा 23.24 लगभग 23 एभरेज पर्सेन्ट भनौँ न चाहिँ संरक्षित वन छ भनेको नेसनल पार्क, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षणहरू, शिकार आरक्षण, संरक्षित वन त 23% हामीले दिइसक्यौँ। जैव विविधता संरक्षण, बायोडाइभर्सिटी कन्जर्भेसन कुरा गर्नुभयो, वन्यजन्तु संरक्षण त्यहाँ दिइसक्यो। त्यहाँ त एकदम न्यूनतम एकदम उपयोग गरेका छौँ हामीले। टुरिज्म अलिअलि चाहिँ सुरु भएको छ, त्यो बाहेक त्यहाँको वन पदार्थ केही निकालेको छैन। जैव विविधता हामीले छुट्याइसक्यौँ। अब बाँकी भागलाई त हामीले प्रयोग त गर्नु पऱ्यो नि, देशको समृद्धि कसरी हासिल गर्ने, भएको वन पदार्थ निकाल्नु पऱ्यो नि, सधैँ जोड्नु पऱ्यो।
अर्थतन्त्रसँग जोड्नु पर्यो
भनेपछि सधैँ सधैँ हामीले बायोडाइभर्सिटी कन्जर्भेसनमा त कुरा गरेर चाहिँ प्रयोग नगर्ने, विदेशीले चाहिँ तपाईँको 10-15%, 15%, 20% वन छ होइन, उनीहरूले त्यसमा पनि व्यावसायिक रूपमा वनको विकास गरिरहेका छन् भने हामीले यता 44.24 चाहिँ 74% वनको कुरा छ। अब के यसलाई समृद्धि नजोड्ने? हामीसँग जे प्राकृतिक साधन स्रोत छ त्यसलाई हामीले प्रयोग गरेर समृद्धि हासिल गर्ने हो नि त। मैले एउटा उदाहरण दिउँ, नेपालमा एउटै चाहिँ उद्योग होला जो सिमेन्ट उद्योग अहिले निर्यातलाई परिचालन गरिरहेको, लगभग नेपालमा उत्पादन भएको सिमेन्टले नेपालको माग पुरा गरिरहेको छ। यदि नेपालको चुनढुङ्गालाई हामीले ननिकाल्ने हो भने त्यो त सम्भव थिएन। चुनढुङ्गा निकाले, चुनढुङ्गा निकालेको ठाउँमा केही त वन क्षति भयो होला, त्यसो वातावरणीय क्षतिपूर्ति कुराहरू आफ्नो बाटो गरौँला, आइआईका कुराहरू छन्, मिटिगेसन चाहिँ मेजर्सका कुराहरू छन्, नकारात्मक प्रभावलाई चाहिँ कम गर्ने, अब सकारात्मक प्रभावलाई बढी गर्ने भनेपछि मतलब के छ भने त्यहाँ हेर्दा त अलिकति वातावरणीय क्षति भएको जस्तो लाग्छ, तर देश उत्पादन त गर्यो नि त त्यसले, हामीले विदेशबाट चाहिँ सिमेन्ट ल्याउनु परेन नि। त्यही हिसाबले नि अब अरबौँ छ, अहिले चाहिँ एउटा स्टडीले के देखाएको छ, 6 अरबको काठ हामीले बाहिर लिएर आएको छौँ
हरेक वर्ष, त्यो बढ्दो बढ्दो क्रममा
हरेक वर्ष बढ्दै छ तपाईँको। त्यो साथसाथै अब अस्ति एउटा चाहिँ छलफलमा थिएँ, 78 अरब काठ आइरहेको छ। कसरी आइरहेछ भन्दा अब रेडिमेड सामानहरू, प्लाइवुडदेखि लिएर तपाईँको चाहिँ यो टेबल, कुर्सी, यी सबै फर्निचरको सामानहरू होइन, सब यो हिसाबले लगभग 78 अर्ब काठ आइरहेको छ विदेशबाट।
फर्निचरको रूपमा।
भनेपछि हामी जस्तो हाम्रो जस्तो गरिब देशले 78 अर्ब चाहिँ विदेशबाट चाहिँ ल्याउनुपर्छ भने निश्चित रूपमा चाहिँ व्यापार घाटा हुन्छ। भनेपछि हाम्रो अर्थतन्त्र कहाँ पुग्छ त होइन। त्यस कारणले हामीले हाम्रो देशमा भएको प्राकृतिक साधन स्रोतलाई सही हिसाबले दिगो रूपमा प्रयोग गर्नुपर्छ र यसलाई यसको कुनै विकल्पै छैन। तर एउटा कुरो के भने
र यो विकल्प छैन भन्दाखेरि जस्तो एउटा सालको रुखलाई कति वर्ष भयो भनेर कसरी थाहा पाउने भन्ने प्रश्न पनि आएको छ, जो तपाईँहरूले बुझाउनै सक्नु भएको छैन।
यस्तो छ, एकदम एकदम होइन, एकदम एकदम यो कुरो आइरहेको छ। के छ भने अब हामीले साइन्सलाई मान्ने कि नमान्ने कुरो आउँछ, विज्ञानलाई त मान्नु पऱ्यो नि त। विभिन्न चाहिँ रिसर्च भएको छ, अध्ययन भएको छ, चाहिँ स्टडी गरिरहेको छ, विद्वानहरूले एउटा विभिन्न किसिमको चाहिँ बेलामा रिसर्च चाहिँ गरेर उहाँहरूले एउटा रिजल्ट आउटपुट चाहिँ ल्याउनु भएको छ। भनेपछि सालको हकमा 80 वर्ष रोटेसन एज भन्छ, 80 वर्षमा चाहिँ यो काट्न तयार हुन्छ है भन्ने एउटा चाहिँ प्रेसक्राइब गर्नुभएको छ। त्यही हिसाबले हामी फलो गरेका छौँ।
र एउटा रुखलाई कति वर्ष भयो भन्ने थाहा पनि हुन्छ,
रह्यो कुरो र अब यसो छ, रहेको कुरो के हो भने थाहा हुन्छ, त्यो पनि थाहा हुन्छ। रहेको कुरो के हो भने अब हामीले कसरी उत्पादन गर्ने, हामीले त वन एउटा बाली हो, वास्तवमा वन पनि एउटा बाली हो, यसलाई बालीको रूपमा लिनुपर्छ। यसलाई चाहिँ हामीले हार्भेस्टिङ गर्नुपर्छ एकदम।
त्यहाँ समय समयमा हार्भेस्टिङ गर्नुपर्छ भने।
वन त्यहाँ भएको फाइदा पनि लिने हो, तर जोगाउने पनि हो होइन। त्यस कारणले बालीको रूपमा लिने हो भने त बेला बेला हामीले निकाल्नु पऱ्यो नि होइन। मेरो भनाइ के हो भने जस्तै अब यो 80 वर्ष मानियो भने बन्द रुख त 200-300 वर्ष पनि बस्ला, तर 80 वर्षसम्ममा अधिकतम उत्पादन हामीले गर्न सक्छौँ। रोटेसन धेरै रोटेसन छ तपाईँको, अब धेरै धेरै नजाउँ, अब फिजिकल रोटेसन भन्छ, रोटेसन अथवा
जस्तो हाम्रो चाहिँ यो अहिले वैज्ञानिक वन व्यवस्थापनको आधारमा एउटा वन क्षेत्रलाई चाहिँ कसरी यो क्लस्टरहरूमा विभाजित गरिन्छ, त्यसरी सङ्कलन गरिन्छ भनेर भनिएको छ।
यसो अब हामीले अब सालको हकमा के छ भने 80 वर्ष रोटेसन बनाएर 8वटा कम्पार्टमेन्ट बनाउने, त्यसमा 10वटा सब कम्पार्टमेन्ट बनाएर 30 10वटा सब कम्पार्टमेन्टमा एक वर्ष एउटा पार्टमा काम गर्ने भनेपछि 10वटा बनाएर एउटा ब्लकमा हामी सानो एरियामा काम गर्छौँ।
त्यो सब कम्पार्टमेन्टलाई
त्यो 80 वर्षमा बल्ल त्यो सामुदायिक वनको अर्को भनौँ न पुरै एउटा रोटेसन चाहिँ पुरा हुन्छ। भनेपछि मैले यहाँ अहिले चाहिँ जोड्न खोजेको के थियो भने जुन बेलामा हामीलाई बढी उत्पादन दिन्छ त्यो बेला रुख काट्ने हो हामीले। जस्तै 80 वर्ष रुख त 100-150 वर्ष बाँच्ला, बायोलोजिकल रोटेसन त त्यो बढी पनि होला बाँच्ला, तर रुख धोत्रो भएर काठ चाहिँ त्यहाँ भोलि माटो बन्ने अवस्था भइसक्यो, तर रुखलाई प्रयोग नगर्ने हामीले अधिकतम फाइदा लिनु पऱ्यो नि, हामीलाई फाइनेन्सियल आउटपुट बढी आउनु पऱ्यो, त्यहाँबाट रिटर्न बढी आउनु पऱ्यो। त्यस कारणले 80 वर्ष भनिएको हो, अन्यथा केही होइन। बाँचेको रुखलाई 300 वर्ष बाँच्छ रुख, भित्र धोत्रो भएर सकिसक्यो, ढल्न रुख ढल्ने बेला भइसक्यो, त्यो बेलासम्म रुख काट्ने हो त त्यो छ नि त। हामीले अब संरक्षित क्षेत्रमा छ त्यो अहिले मैले भने 23% वनमा छ, त्यो निकुञ्ज बनिरहेको छ, भइरहेछ, त्यो छ, त्यहाँ बायोलोजिकल कन्सर्न भएको छ, वन्यजन्तु वासस्थान भइरहेको छ, किरा फटेङ्ग्रा भनौँ न सबै बायोलोजिकल इन्टिटीहरूलाई त्यहाँ बस्न त मिलिरहेछ।
निकुञ्ज वन्यजन्तु आरक्षणमा त त्यो छ
भनेपछि अब हामीले प्रोटेक्सन फरेस्टमा त्यो गर्ने त त्यो होइन, जुन बेलामा बढी उत्पादन दिन सक्छ त्यो टाइममा हामीले रुख काट्ने हो। त्यो भनेको सालको हकमा 80 वर्ष हो र त्यही हिसाबले यो साइन्सबाट प्रुफ भएको हो र स्टडीबाट चाहिँ प्रुफ भएको कुरालाई हामीले गरेका हौँ।
र विदेशमा यो कार्यक्रम सफल पनि भयो भनेर भने यहाँको पनि पूर्वी नेपालको जिल्लाहरूमा त्यहाँ विवाद छैन,
विदेशमा सफल भएको छ, एकदम भएको छ, भइरहेछ, न विवाद छैन। विराटनगरमा भनौँ न अब पुरै झापादेखि अब धेरै जिल्लामा, तराईको जिल्लामा धेरै काम भइरहेको, पहाडी जिल्लामा पनि काम भइरहेको छ, सल्लाहको वनमा त्यहाँ कुनै विवाद छैन। तर अब यो यहाँ पनि अब मलाई लाग्छ केही समयपछि विवादका कुराहरू चाहिँ सकिएलान्, हल होलान्।
हल होलान्, त्यसका लागि यहाँहरूको प्रयास रहन्छ।
अब हाम्रो हजुर
हामी कँडेल सर यो छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि पुनः हामी यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमकै बारेमा कुराकानी गर्नेछौँ। आदरणीय श्रोता, हामीलाई सुन्दै गर्नुहोला।
हस्,
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामी वैज्ञानिक वन व्यवस्थापनको बारेमा कुराकानी गरिराखेका छौँ र हामीसँग कुराकानी गर्नको लागि डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामचन्द्र कँडेल हुनुहुन्छ। पुनः स्वागत छ सर यहाँलाई।
धन्यवाद।
यो वैज्ञानिक वन व्यवस्थापनको अवस्था नेपालको सन्दर्भमा के छ र कैलालीकै हकका कुरा गर्दाखेरि कैलालीको अवस्था के हो सर?
के छ भने नेपालमा वैज्ञानिक वन व्यवस्थापन अहिलेको अवस्था के छ भने साझेदारी वन, सामुदायिक वन र चक्ला वन तीन हिसाबले चाहिँ वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भइरहेको अवस्था छ। र अब साझेदारी वन चाहिँ 12 जिल्ला, 12वटा जिल्लामा 32वटा साझेदारी वन लगभग 80,000 हेक्टर चाहिँ व्यवस्थापन सामुदायिक वन यो वैज्ञानिक वन व्यवस्थापन चाहिँ लागू भइरहेछ।
वैज्ञानिक
त्यसरी सामुदायिक वनमा 40वटा जिल्लामा 500वटा सामुदायिक वनमा र 1 लाख हेक्टर चाहिँ अहिले भइरहेछ भने चक्ला वन 7वटा जिल्लामा 14,572 हेक्टर त्यसरी भइरहेको अवस्था छ। अब राज्यले के चाहेको छ, 5 वर्षपछि के गर्ने हो भने एउटा चाहिँ अहिलेको 15 योजना आधारपत्रमा के छ भन्दा अब 5 वर्षपछि हामीले 500 सामुदायिक वनबाट 2200वटा सामुदायिक वन वैज्ञानिक व्यवस्था गर्ने भन्ने राज्यले लक्ष्य लिइसक्यो 15 योजनामा, होइन।
अपेक्षित
त्यसपछि त्यही हिसाबले साझेदारी वन पनि बढाउने, चक्ला वन बनाउने भने मतलब के भने राज्यले अब वैज्ञानिक वन व्यवस्थापन अथवालाई आत्मसात गरिसक्यो र यसरी वैज्ञानिक वन व्यवस्थापन मार्फत अब राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने, अब आयातलाई चाहिँ बाहिरबाट आउनेलाई निर्यातलाई अब आउने काठलाई चाहिँ कम गर्ने, होइन। त्यसले गर्दा गरिबी न्यूनीकरण चाहिँ गाउँठाउँको विकास, समुदायको विकास भन्ने चाहिँ हिसाबले विकास गर्ने हिसाबले राज्यले आत्मसात गरिसकेको अवस्था छ।
कैलालीको स्थिति चाहिँ के छ?
कैलाली स्थिति के छ भने कैलाली जिल्लामा दुईवटा डिभिजन कार्यालय मैले भनिहालेँ, पलनपुर डिभिजन वन कार्यालय र कैलाली डिभिजन कार्यालय दुईवटा छ। त्यसमा पलनपुर डिभिजनमा 30वटा र 7,065 हेक्टर, धनगढीमा 32वटा सामुदायिक वन लागू भएको छ 7,721 हेक्टर। टोटल दुईवटा अब साझेदारी वन दुईवटा साझेदारी वन धनगढी डिभिजनमा छ र 4436.8 हेक्टर। टोटल चाहिँ 19,223 हेक्टरमा चाहिँ वैज्ञानिक वन व्यवस्था लागू भएको अवस्था छ। र त्यसमा लगभग टोटल क्षेत्रफल 9% राज्यले चाहिँ के छ भने यो 50% सम्म पुर्याउनुपर्छ है वैज्ञानिक वन व्यवस्थापन, 50% वन क्षेत्रमा तराई र भित्री मधेस भागमा 50% वन क्षेत्रमा वैज्ञानिक वन व्यवस्था लागू गर्नुपर्छ भन्ने राज्यको नीति छ। तर कैलालीको हकमा 9%, अहिलेसम्म 9% वनमा मात्रै वैज्ञानिक वन व्यवस्था लागू भएको अवस्था छ।
यो चाहिँ जस्तो वैज्ञानिक वन व्यवस्थापन लागू गर्दाखेरि एउटा वन क्षेत्रलाई 80 वर्षसम्म र त्यसका पनि 10वटा सब कम्पार्टमेन्ट गरेर एउटा कम्पार्टमेन्टमा 10 वर्षसम्म रुख काट्ने हो र यसरी चाहिँ एउटा सुरुमा चाहिँ काटिएको वनमा फेरि घुमेर आउँदाखेरि 80 वर्षमा त्यहाँ तयार हुन्छ भन्ने यसको अवधारणा हो।
हो एकदम चक्रे एकदम चक्रे प्रणाली एकदम हो, चक्रे प्रणाली
यो अवधारणै बुझाउन नसकेको स्वीकार गरिसक्नु भएको छ र त्यो स्थानीयहरूले पनि यो कुरा बुझ्न नसकेको भन्ने छ। अब चाहिँ नि यो सामुदायिक वनको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएपछि हामीले संरक्षण गरेका रुखहरू काटेर लग्ने, हामीलाई फाइदा के भन्ने प्रश्न उठ्ला नि। फाइदा के हुन्छ त्यहाँ स्थानीयलाई?
यसो छ। स्थानीय त तपाईँको के छ भने अब साल र खयरको हकमा 85 लिलाम भनौँ न अब उनीहरूले अब बिक्री भएको रकमको 85% साल र खयरको हकमा 85%, अन्य जातको हकमा 100% बेनिफिट अथवा त्यसको रकम सामुदायिक वनको खातामा जान्छ।
कति प्रतिशत जान्छ त्यहाँ बेनिफिट सामुदायिक वनले?
15% खयर र सालको हकमा 15% रकम नेपाल सरकारको अथवा अहिले त प्रदेश सबै वित्तीय आयोगले बाँड्ला, तर राज्यको कोषमा 15% जान्छ खयर र साल र खयरको हकमा भने त्यो ह्युज एमाउन्ट पैसा समूह खातामा जान्छ। अहिलेको कन्सर्न भनेको वास्तवमा के हो भने
त्यही समूहको खातामा जाने पैसा दुरुपयोग हुन्छ।
एकदम एकदम हो, यो मेन कन्सर्न भनेको त्यो अहिलेको विवादको अलिकति चुरो पनि त्यो पनि हो।
अब त्यसको नियमन चाहिँ कसरी गर्ने भन्ने सुरु चाहिँ यो
त्यत्रो 1 करोड 1.5 करोड चाहिँ पैसा जान्छ भने प्रति वर्ष त्यो समूहको रकम त्यो पैसा चाहिँ दुरुपयोग हुन नपाओस्, त्यसलाई सही हिसाबले प्रयोग होस् भन्ने हिसाबले अब वन कार्यालय भयो, राजनीतिक तह, नागरिक समाज, मिडियाको साथीहरू, त्यसपछि गएर स्थानीय तह, प्रदेश सरकार, सबै ठाउँबाट चाहिँ अनुगमन चाहिँ हुनुपर्ने अवस्था छ।
प्रति वर्ष
त्यो रकमलाई गाउँ भनौँ न, गाउँको विकास, गरिबी न्यूनीकरण, अब आय आर्जन, त्यसपछि गएर वनको विकास, त्यसमा खर्च गर्नु पऱ्यो। एउटा कुरो के छ भने वैज्ञानिक वनको कुराहरूमा अब नयाँ वन ऐन 2076 पनि के गर्यो भने रकम सामुदायिक वनको कोष परिचालनमा दफा 22 मा के भन्यो भने सामुदायिक वनको रकम कम्तीमा 25% वन विकासमा खर्च गर्नु पऱ्यो भनाइ मतलब अब चौकीदार राख्ने, तारबार गर्ने, झाडी सुधार, बिरुवा रोप्ने, झाडी सुधार गर्ने, नयाँ बिरुवाहरू आउने वातावरण तयार गर्ने, होइन, यी सब 25% वन विकासमा खर्च गर्नु पऱ्यो।
बिरुवा रोप्ने,
मैले यहाँ सानो जोड्न उपयुक्त होला के छ भने जब हामीले वैज्ञानिक वन व्यवस्थापन लागू गर्छौँ र पुराना रुखहरू काट्छौँ भने नयाँ बिरुवा आउने वातावरण हुनैपर्छ। नयाँ बिरुवा यदि आउन सकेन भने नयाँ पुनरुत्पादन भन्छ हामीले, रिजेनेरेसन। नयाँ बिरुवा आउन सकेन भने त्यो ठाउँमा रोक्नैपर्छ। नयाँ बिरुवा आउने वातावरण हुनु पऱ्यो। नयाँ बिना त्यो भनेको के भन्छ त्यहाँ चरीचरण नियन्त्रण हुनु पऱ्यो। चरीचरण नियन्त्रण र आगलाई नियन्त्रण गर्नु मात्रै गर्न सकियो भने हामीले चाहिँ नयाँ बिरुवा आउँछ, नयाँ आउने बिरुवा आउने वातावरण हुन्छ। र साना साना बिरुवा आउने ठाउँमा झाडी सुधार गर्ने, अब त्यसलाई गोडमेल गर्ने, होइन, त्यो वातावरण त क्रिएट गर्नैपर्छ हामीले। त्यो गरी त्यसमा अब समूहको खाताको रकमको 25% रकम वन विकासमै खर्च गर्ने मैले अघि भनिसकेँ।
बाँकी 75
बाँकी अब के छ त्यसमा अब बाँकी रकमको वन ऐन 2076 को दफा 22 के भन्यो भने स्थानीय तहलाई चिनिसक्यो। अहिले धेरै कुराहरू उठिरहेको थियो स्थानीय तह एकदम।
स्थानीय तह,
अहिले अब यो अस्ति ठाउँ ठाउँमा छलफलमा के कुरो उठाएको थियो भने वैज्ञानिक वंश कार्यविधि 2071 आयो, त्यसले न स्थानीय तह चिन्यो न प्रदेश सरकारले चिन्यो, त्यसले चिनेन, केन्द्र सरकारमा चिन्ने कुरो आएको थियो। अब नेपालको सङ्घीय वन ऐन, अब सङ्घीय वन ऐन आइसक्यो, अब नियमावली बन्दैछ, यो पनि कार्यान्वयनमा आउँदैछ र प्रदेश वन ऐन चाहिँ सङ्घीय वन ऐन आधारमा प्रदेश वन ऐन बन्दैछ भनेपछि अब प्रदेश सरकार अन्तर्गतै डिभिजन वन कार्यालय छ भनेपछि अब प्रदेश सरकारले पनि अब यो चिनिसक्यो भन्नुपर्छ। यसलाई प्रदेश सरकारले कार्यक्रम दिइरहेको छ। अहिले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममा प्रदेश सरकारको कार्यक्रम छ, सङ्घीय सरकारको कार्यक्रम छ भनेपछि अब स्थानीय तहले के अधिकार दियो भन्दा सामुदायिक वनको रकमको 50% रकम चाहिँ रकम गरिब स्थानीय तहले समन्वय गरी, समूहले स्थानीय तहसँग समन्वय गरी खर्च गर्ने, गरिबी न्यूनीकरण, महिला सशक्तिकरण, उद्यम विकास भन्छ मा खर्च गर्ने भनेर स्थानीय तहलाई त्यो अधिकार दिइसक्यो र स्थानीय तहसँग सहकार्य गरेर उपभोक्ता समूहले खर्च गर्ने अवस्था छ भनेपछि अब यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमले स्थानीय तहको लाई पनि चाहिँ अलिकति समावेश गरिसक्यो।
स्थानीय तहले खर्च गरौँ विकासमा
प्रदेश सरकारले समावेश गरिसक्यो, केन्द्र सरकार त अलरेडी पहिले समावेश गरेको
भनेपछि सामुदायिक वनभित्र हुने आमदानीमा त्यसको चाहिँ व्यवस्थापन, त्यो आमदानीलाई खर्च गर्नको लागि लिड रोल स्थानीय तहले खेल्न सक्ने आधारहरू छ।
सक्छ। एकदम अनुगमन नियमनमा उहाँहरूको गर्न सक्नुहुन्छ, गरिरहनु भएको छ, गराउनुपर्छ। र रकम खर्च गर्ने कुरा पनि अब स्थानीय तहको रोल छ है। वनले चाहिँ बोलिसक्यो, वन नियमावली आउँदैछ, त्यसले अलिक
तर खाता त त्यो उपभोक्ता समितिको नाममा हुन्छ, कोषाध्यक्ष अध्यक्षको नाममा हुन्छ, चलाइदियो भने
अनि त्यो त सहकार्य चलाउन पाउन्न, सहकार्य गर्नु पऱ्यो।
त्यसमा जस्तो डिभिजन वन कार्यालयहरूले कसरी हो गर्ने
अब एकदम अब हामीले के गरेका छौँ भने मैले अस्ति पत्रचार गरिसकेँ, हाम्रा ठाउँ ठाउँमा सब डिभिजन कार्यालयहरू छन्, सब डिभिजन कार्यालय पनि अनुगमन गर्नु पऱ्यो। उहाँले मैले भनेको छु, उहाँले अनुगमन गर्नुहुन्छ, हामी पनि अनुगमन गर्छौँ। र अब हामीले के क्लस्टर क्लस्टरमा गएर सामुदायिक वनमा यो अब सामुदायिक वनको कोष परिचालन कार्यविधि 2073 आइसक्यो, त्यो कार्यविधि अनुसार पनि रकम परिचालन गर्ने त्यो कार्यविधि बोल्छ। त्यो जनतालाई त्यो बारेमा पनि अलिकति उपभोक्तालाई अलिकति तालिम दिने, अलिक कोषमा बढी रकम भएको समूहलाई स्थानीय तहमा त्यो कुरोलाई यस्तो छ है भन्ने उहाँहरूलाई पनि जानकारी दिने गर्ने एकदम।
र आउटपुटको पनि लेखाजोखा गर्ने गर्यो भने
अब भनेकै अबको स्ट्राइक कहाँ गर्नुपर्छ भन्दा सामुदायिक वनको रकम दुरुपयोग हुन नपाओस्, त्यसले त्यो ठाउँको समृद्धिमा क्षेत्रमा आउनु पऱ्यो, जनताको जीवनस्तरमा सुध्रिने, आय आर्जन चाहिँ उ हुने, जनताको चाहिँ सामुदायिक विकासको कुराहरू छन्, बाटोघाटो कुलो होइन, के सामुदायिक वन कसरी चाहिँ गर्न सक्छ, त्यसको चाहिँ विकास गर्ने विद्यालय भन्ने हरेक क्षेत्र हुन्छ, सामुदायिक विकास कामहरूमा चाहिँ उहाँ पनि योगदान दिने।
लागू भएको क्षेत्रमा आउटपुट के कस्तो भयो,
त्यसले गर्दा अब राज्यको जुन एउटा मूल उद्देश्य छ गरिबी न्यूनीकरण, त्यसमा पनि सामुदायिक वन मार्फत पनि योगदान पुगोस् है, उद्यम विकासमा सहयोग पुगोस्, महिला सशक्तिकरण सहयोग पुगोस्, होइन, अब गरिबी न्यूनीकरण सहयोग पुगोस् भन्ने राज्यको जुन उद्देश्य हो त्यसमा सहयोग पुगोस्।
भनेपछि समृद्धि र विकासको आधार तय गर्न सामुदायिक वनहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, तर त्यसलाई नियमन गर्न अथवा सहयोग गर्न स्थानीय तह जस्तो हाम्रो डिभिजन वन प्रदेश सरकार अन्तर्गतका निकायहरू होइन, वन कार्यालयहरू, यो डिभिजन वन कार्यालयहरूले सहयोग गर्न सक्यो भने यसको आउटपुट राम्रो हुन्छ र त्यसको लेखाजोखा।
साथसाथै ग्रामीण खेल्न सक्छन्, हजुर।
अन्तमा सर, हामी कार्यक्रमको उत्तरार्धमा एकदमै चाहिँ छेउमा पुगेका छौँ। यो कार्बन सञ्चितका कुराहरू पनि गर्नुपर्ने हुन्छ। यो यसको चाहिँ के हो छोटकरीमा?
अब यसो के छ भने अब नेपाल रेड सेल भन्ने प्रोग्राम छ, जलवायु परिवर्तन इकाइ भन्ने। त्यो रेड सेलले पनि के गरिरहेको छ भने यो जिल्लामा जस्तै मेरो डिभिजनमा 7वटा सामुदायिक वन कार्ययोजना वैज्ञानिक वन कार्ययोजना उनीहरूले लगानी गर्दैछन्। के छ मूल के छ भने कार्बन सञ्चित भनेको सानो उमेरको बिरुवाले अथवा बढ्दो उमेरको बिरुवाले कार्बन सञ्चित गर्ने हो, कार्बन बुढा रुखले कार्बन सञ्चित गर्ने होइन। जस्तै जुन रुखमा कार्बन सञ्चित रुखमा हुने हो, काठमा हुने हो, जुन रुखमा धोद्रो सुरु भयो त्यसले अब कार्बनलाई लिने सोच्ने होइन कि कार्बन त्यसले उत्सर्जन गर्छ, त्यसले कार्बन बाहिर फाल्छ।
फाल्छ
भनेपछि त्यो C plus O2, वायुमण्डल O2 मिलेर CO2 भन्छ, जुन भनेको ग्रिन हाउस इफेक्ट भन्छ हामीले। हरितगृह ग्यासको ठुलो चाहिँ वायुमण्डलको ठुलो चाहिँ पार्ट भनेको CO2 हो, कार्बन डाइअक्साइड। भनेपछि अब त्यो धोद्रो रुख हुनु भनेको अब कार्बन डाइअक्साइड वायुमण्डलमा चाहिँ ग्रिन हाउस इफेक्ट हुने हो, उत्सर्जन गर्नु हो।
कार्बन त्यो चाहिँ बाहिर फाल्नु, उत्सर्जन गर्नु हो।
र त्यसले गर्दा पृथ्वीको तापमान बढ्ने, जलवायु परिवर्तनमा असर पार्ने यी सब कुराहरू छन्। र जुन रुख बिरुवाहरू चाहिँ बढ्ने बिरुवाहरू छ त्यसले कार्बन सञ्चित गर्छ। त्यस कारणले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम भनेको कार्बन सञ्चितीकरण, जलवायु परिवर्तन, होइन, विश्व चाहिँ अब तापमान वृद्धि, ग्लोबल वार्मिङ कुराहरू सबैमा चाहिँ जोडिएको छ।
ग्लोबल वार्मिङका कुरा
त्यस कारणले यो अब अपरिहार्य छ, त्यसको विकल्पै छैन, होइन।
यो अपरिहार्य छ भन्ने ठानिएको छ सरकारले।
अब हामीले प्रोडक्सन फरेस्ट त्यो लानुपर्छ, संरक्षित बनाउनु, अब त जैव विविधता कुराहरू, अब तपाईँको वन्यजन्तुको वासस्थान कुराहरू, त्यो कुराहरू एउटा पाटो छन्, त्यो भनेको संरक्षित क्षेत्रमा भइरहेछ, होइन।
अन्तमा छौँ सर, अन्तमा छौँ र यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई सफल पार्नको लागि र जहाँ जहाँ चाहिँ प्रश्नहरू जस्तो यो कोष परिचालन गर्ने बेला चाहिँ समस्या हुन सक्छ है भन्ने कुरामा यो सरकारी निकायहरू, डिभिजन वन कार्यालयहरूले के रोल खेल्न सक्छ, त्यो क्षमता राख्छ, तपाईँहरूमा त्यो इमान्दारिता छ?
होइन, इमान्दार त हुनैपर्छ, किनभने अब हामी भर्खर नयाँ पिँढीको फरेस्टर पनि हौँ, हामीले राज्यको कर्मचारी हौँ, त्यो गर्नै पर्छ, दायित्व पनि हो। यदि कसैले गर्दैन अथवा गलत काम गर्छ भने त्यसलाई दण्डित पनि हुनुपर्छ। पुनिसमेन्ट रिवार्डको सिस्टम हुन्छ, राम्रो कामहरूलाई चाहिँ रिवार्ड गर्ने र गलत कामहरूलाई पुनिसमेन्ट गर्नुपर्छ। यस हिसाबले यो कार्यक्रमलाई राम्रोसँग गर्न सकियो भने देशको विकास हुने, आर्थिक समृद्धि हुने, वनको दिगो चाहिँ व्यवस्थापन हुने, निर्यातलाई प्रतिस्थापन गर्न सकिने र समग्र रूपमा समृद्धिको लागि वन भन्ने जुन एउटा चाहिँ राज्यले लिएको छ नारा, त्यसलाई चाहिँ आत्मसात गर्ने र त्यसलाई सफलीभूत बनाउने सम्भावना मैले देखेको छु।
हवस् हवस् सर, समय दिनुभयो यसका लागि धन्यवाद।
हस्, thank you.
आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार, शुभ दिन। नागरिकका गुनासो।